हेलो गाइस, नमस्ते। सो आजसम्म चाहिँ मेरो 10 दिन भयो मेरो गलब्लाडरमा चाहिँ स्टोन छ भनेर सुनेको र लगभग 6 दिन चाहिँ मैले 6 देखि 7 दिन चाहिँ मैले एक झिपिक पनि सुतिनँ, किनकि अब कहिले जिन्दगीमा नसोचेको कुरा भयो है। न त म के खान्छु न के त्यस्तो उयो गर्छु होइन, केही छैन, भइहाल्यो। तर यसलाई अब अपरेसन गर्नुपर्छ भनेछ। मलाई फेरि अपरेसन भनेपछि यति डर लाग्छ के भन्नु तपाईँहरूलाई, पुरा डर लाग्छ होइन। अनि मलाई भिडियो बनाउनु, फोन चलाउनु नै मनै लागेको छैन। तर पनि अब युट्युब फ्यामिली भएपछि त अब मैले सबै कुरो सेयर गर्नु नै पर्यो तपाईँहरूलाई। सो फिलहाल अहिले चाहिँ बिस्तारै खाना बनाउँदैछु। पाहुनाहरू आउनुहुन्छ, बहिनीलाई पनि लेबर पेन लागेर गएको छ मेरो नन्दालाई। अनि आज सिजर छ उसको पनि, उसको चिन्ता लागिरहेको छ पुरा। यही पालि 2024 राम्रो रहेन रहेछ, अचानक के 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 बिमारहरू हुँदैछ। मलाई फेरि पुरा एन्जाइटी हुँदैछ गाइज, खै के भएको, त्यसै डर लाग्छ, पसिना खल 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 आउँछ, ज्वरो जिउ तात्तिएको चिसो भएको जस्तो हुन्छ, पुरा त्यस्तो हुँदैछ। खै के भएको भएको। सबैले त गरेको छ गलब्लाडरको एक यो अपरेसन, तर पनि मलाई चाहिँ किन डर लागेको लागेको, म आफै छक्क परिसकिसकेँ, मर्छु जस्तो लाग्छ। कसरी फेस गर्नु होला त्यो पललाई, कसरी कहिले बित्छ होला भन्ने भइरहेछ मलाई। प्रत्येक पल चाहिँ मलाई कहिले चाहिँ बित्छ यो पल भन्ने भइसकिसक्यो। कति दिन रुँदै बसेँ म, किनकि भर्खर त लाइफ सुरु गरेको छु होइन, भर्खर 2 साल हुँदैछ बिहा गरेको, यतिखेरै 10वटा प्रब्लम भइरहेछ। बिचरा मेरो दिदीहरूलाई, मेरो हस्बेन्डलाई, मेरो आमालाई कति टेन्सन भइरहेछ मेरो, के गर्नु कसो गर्नु होला भनेर, कसरी पैसाहरू जुटाउनुहुन्छ होला। कस्तो सबैजनाले यस्तै हुन्छ कि न मलाई मात्रै यस्तो एन्जाइटी भएको हो कि म साह्रै विक रहेछु। मैले आफूलाई आफै खतरा सम्झिन्थेँ कि, तर पुरा साइको रहेछु म आफूलाई आफै क्या, पुरा प्यानिक एट्याक आएको आएको कस्तो डर लाग्छ, रुन्छु कराउँछु, एक्लै बस्नु सक्दिनँ। अस्ति झन् दोकानमा खलखल एकछिन कि मेरो हस्बेन्ड चाहिँ जिम गयो, राम्रै थिएँ म, राम्रै थिएँ, भरे जस्तो गयो त्यस्तै खलखल खलखल पसिना आएर त त्यहीँ डङ्गै लडिहालेँ। धन्न दोकानमा मान्छे कस्टमर आएको थियो र उसले हेल्प गर्यो हो, thank you so much उनीहरूलाई। अनि कस्तो डर लागेको थियो। र पेन चाहिँ नि यति डरलाग्दो पेन हुन्छ कि के भन्नु तपाईँहरूलाई, त्यो पेनसँग त कोही गुज्रिनु पनि नपरोस्। हुन्छ गाइस, बिस्तारै सानो सानो म भिडियो बनाउँछु, चक्कर लाग्छ पुरा। त्यसै पनि त म पहिल्यैदेखि गाह्रै मान्छे थिएँ, एक साल चाहिँ लगातार भयो बिमार भयो। पहिला त एक महिना डाइरिया भयो, त्योभन्दा अगाडि मेरो स्टमकमा प्रब्लम भएको थियो, त्यो दबाई खाँदा विक भएको थिएँ, त्यहाँबाट फेरि डाइरिया भयो बिचमा, अहिले फेरि यस्तो। बिचरा मेरो हस्बेन्डले कसरी गर्दैछ नि, धन्न एउटा माया भन्ने कुरा चाहिँ त्यसले गर्दाखेरि संसार मान्छे मायाले संसार थाम्दैन भन्छ नि, तर माया छैन भने संसारै हुँदैन। Thank you so much husband, thank you so much मेरो दिदीहरू, मेरो बहिनी, मेरो आमा, जसले मलाई हरेक कदममा सपोर्ट गरिरहेको छ। Thank you Ayan, तिमीले सधैँ मलाई साथ दिन्छौ मेरो छोरा। Thank you दादा, सबैजनालाई thank you so much. यो सानो भिडियो अपलोड गर्दैछु अनि म बादमा बनाउँछु फेरि कहिले हुन्छ। Thank you.
सोच्दै नसोचेको रोगले भेटेको छ आजको दिनमा मलाई। सबैले सानो छ, सानो हो, सानो अपरेसन भन्छ, तर मलाई किन किन म मर्छु होला जस्तो लाग्छ।
म मऱ्यो भने मेरो किरुले के गर्छ होला, मेरो दिदीहरू, आमाहरू। रातभरि निन्द्रा लाग्दैन, भोक लाग्दैन, रातभरि निन्द्राले जसङ जसङ गरेर छोड्छ। रातभरि सुत्नु सक्दिनँ, भिडियो बनाउनु पनि मन लाग्दैन, फोन पनि चलाउनु मन लाग्दैन, खालि आँसु आउँछ, डर लाग्छ।
र भित्रभित्र म यति साह्रो कमजोर भइसकेँ नि, के भएको छक्कै पर्नु, मलाई यति साह्रो डर लाग्दैछ। यस्तो लुरै हुँदैन क्या, अब मलाई बोल्नु पनि मन लाग्दैन कोहीसँग पनि, के भएको भएको कस्तो मान्छे। त्यहीमाथि कतिजना दुश्मनहरू हाँसिसक्यो क्या, अब युट्युबमा भिडियो बनायो भनेर के के भन्छ होइन। तर यो त मेरो अब मैले जानेको कला हो, मलाई मनपर्ने ठाउँ होइन, जहाँ म सबै कुरो पोख्नु सक्छु, सबै कुरो भन्नु सक्छु। तर पनि कति कुरा भन्नु सक्दिनँ युट्युबमा पनि होइन, जो प्राइभेट हुन्छ। र पनि मैले यो सानो भिडियो राखेको छु, आशा छ सबैजनाले माया गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ होला भनेर। धेरै प्यानिक एट्याक, धेरै टेन्सन, धेरै निन्द्रा, भोक सबै हराइसकेको छ गाइस। खालि डर लाग्छ, किन किन डर लागेको लागेको छ। हात खुट्टै छोड्नु मन लाग्छ, पुरै हात खुट्टा चिसो भएर आउँछ। र दिनमा त्यसरी नै मलाई प्यानिक एट्याक आएको थियो, त्यही कारणले गर्दाखेरि मैले सानो भिडियो बनाइरहेको थिएँ, त्यो हाल्दैछु।
आज कतिजनाको भिडमा हुन्छु होइन, तर म एक्लै छु जस्तो लाग्छ। कतिजनाको भिडमा मान्छे हल्ला गऱ्यो भने पनि झिझो लाग्छ, छैन भने पनि डर लाग्छ, झिझो लाग्छ। खै के भयो भयो, साथीहरूको याद आउँछ, साथीहरू पनि छैन। धन्न किरण चाहिँ सँगै हुन्छ र अलिक भए पनि जस्तो ऊ नभए कोही छैन भने मलाई फेरि डर लाग्न थालिहाल्छ।